सानो, तिम्रा आँखाहरू हेरेर म कतिन्जेल बाँचौँ? ती कलिला हातपाउहरू मेटाउन नपाएका प्यासहरू विरक्त लाग्दैन सानो। सानो, तिमी छैनौ त म छैन। यो बिहे अगाडिको सिचुएसन हो। बिहेभन्दा पछाडि ल आइज, कि त छैनस् कि म छैन। एक्ज्याक्टली जस्तो कि साउमुल खुग्याङ आधा भनेको छ, छिमेकीका बुढाबुढी यसै गरी झगडा गरेर बसिरहेछन्, हामी गएर चाहिँ छेउमा गएर डिलमा बसेर हेऱ्यौँ भने पैसा तिरिरहनु पर्यो त? परेन। अरूले गरेको झगडा हेर्नका लागि मैले पैसा तिरिरहनु परेन। जहाँ पैसा तिरेर अवलोकन गर्ने कुराकानी आउँछ त्यस्तो केसमा हामीले प्रयोग गर्छौँ ख्वाल्लामादा। जहाँ पैसा तिरिरहनु पर्ने आवश्यकता छैन, छिमेकीको झगडा हेर्नका लागि कसैले पैसा तिर्न पर्दैन, डिला बसेर मस्तसँग हेरे हुन्छ, यस्तो केसमा प्रयोग गर्छौँ हामीले खुग्याङ आधा। छुरो थोनुल नेजी आन्खो प्राय पैसा नतिरिकन फोनुन ख्यङुए हेरिने अवस्थामा सायङ हाम्निदा भनेको प्राय पैसा नतिरिकन हेर्ने अवस्थाको लागि चाहिँ हामीले प्रत्येक चिजमा अवलोकन गर्ने अवस्था जनाउनु पर्यो भने खुग्याङ आधा, यसमा पैसाको आवश्यकता पर्दैन। छिमेकीका बुढाबुढी बेपछाडि झगडा गरेर बसिरहेछन्, तिनीहरूका झगडा हेर्नका लागि म बारीको डिलमा बसेर हेरे पनि मैले पैसा तिर्न परेन, उनीहरूकै आँगना गएर चाहिँ हेरेर बसेँ भने पनि पैसा तिरिरहनु परेन। तर ख्वाल्लामा आधा भनेको पनि अवलोकन गर्नु नै हो, तर छुरो प्राय थोनुल नेगो पैसा तिरेर फोनुन ख्याङ्गुए हेरिने अवस्थामा सायङ हाम्निदा के गरिन्छ? प्रयोग गरिन्छ। पैसा तिरेर गरिने अवलोकनमा ख्वाल्लामादाको प्रयोग गर्ने, पैसा नतिरिकन अवलोकन गर्ने केसमा खुग्याङ आधाको प्रयोग गर्ने, दुईटाको बिचमा अन्तर र भिन्नता चाहे तुलनात्मक कुराकानी भने पनि यति मात्रै हो। सुरुवाती अवस्थामा हेरौँ हामीले र टिप्समा ल्याउने हो भने थोरै टिप्स बुझौँ। ग्वान जेसुकैको पछाडि पनि ग्वान आयो भने है, ग्वान आयो भने यस्तो केसमा ग्वान आउँदाखेरि ग्वानै आन्सर हुन्छ। भनेको कुनै पनि क्षेत्रको ग्वान, फाङमुल ग्वान, थोस ग्वान यी आदि इत्यादिमा हामीले अवलोकन गर्ने कुराकानीमा पैसा तिर्नुपर्छ, निश्चित स्पेस हो। त्यस्तो केसमा चाहिँ हामीले ख्वाल्लामादाको प्रयोग गर्छौँ, तैपनि बुझौँ अन्य कुराकानी पनि है त। सुरुमा छ हेर्नुहोस् त, साउमुल भनेको झगडाको, खुग्याङ आधा भनेको अवलोकन गर्नु। भर्खरै भने मैले छिमेकीका बुढाबुढी झगडा गरिरहेको अवस्थामा मैले बारीको डिलमा बसे पनि उनीहरूकै आँगनमा बसेर अवलोकन गरे पनि त्यस्तो केसमा पैसा तिर्नु पर्दैन, त्यही भएर हामीले खुग्याङ आधाको प्रयोग गर्यौँ पहिलो केस है। दोस्रो केसमा हेर्नुहोस्, फुलकोन्नौरी खुग्याङ। फुलकोन्नौरी भनेको चाहिँ कस्तो हुन्छ भने दसैँ तिहार आदि चाडपर्वको बेलामा चाहिँ अथवा कोरियाको छुसक अथवा चाहिँ सल्लालको बेलामा चाहिँ आकाशतिर चाहिँ हामीले एउटा पटक्का फाले जसरी फालेर पड्काइने कुराकानी हो। यो आकाशमा गएर पड्किन्छ र यसबाट चाहिँ आगोको लाइट देखा पर्छ, झिल्का देखा पर्छ, यसबाट चाहिँ एकदम राम्रो देखिन्छ। यसलाई हामी फुलको नोरी भनेको आगोको लाइटको अवलोकन गर्ने, कसैले पड्काइरहेछ हेर्ने कुराकानी हो, यसमा पनि पैसा तिरिरहनु पर्दैन। तेस्रो केसमा हेर्नुहोस्, तेस्रो केसमा हामीलाई सम्भावित कुराकानी के हुन सक्छ भने फत्कोत खुग्याङ छ। फत्कोत भनेको चाहिँ चेरी हो है, चेरीको चाहिँ चेरी फुलेको कुराकानीलाई अवलोकन गर्ने, रुखमा फलिरहेछ चेरी, मैले गएर हेर्नु पर्यो, कसैलाई पैसा तिरिरहनु परेन भनेपछि यस्तो केसमा पनि के आधा खुग्याङ आधाको प्रयोग गरियो, राइट। अर्को हेर्नुहोस् चौथो नम्बरमा, तपाईँ 4-5 वर्ष कोरिया बस्नुभयो, कोरिया बसेर आएर चाहिँ अब घर किन्नु पर्यो, वास्तु कस्तो छ, घर चाहिँ कुन मोडामा बनेको छ, कुन दिशामा बनेको छ हैन, घरमा वासरुम कता छ, सबै चिजको अवलोकन गर्नुभयो, अब घर त किन्नु पर्यो हैन। त्यस्तो केसमा घरलाई अवलोकन गर्नुहुन्छ भने कसैको घर हेर्न जानका लागि तपाईँले अवलोकन गर्नका लागि पैसा तिरिरहनु परेन। त्यस्तो केसमा हामीले छिबुल खुग्याङ आधा घर अवलोकन गर्नु। र सागो भनेको दुर्घटनाको ह्यन्जाङ भनेको कार्यस्थललाई खुग्याङ भनेको अवलोकन गर्नु। अस्ति भर्खर बाढी आयो, कुनै पनि बाढीको क्षेत्र, दुर्घटनाग्रस्त क्षेत्र हेर्न जानका लागि हजुरले चाहिँ पैसा तिरिरहनु पर्ने आवश्यकता छैन। त्यस्तो केसमा पनि हामीले खुग्याङ अवलोकन दुर्घटनाग्रस्त क्षेत्र चाहिँ अथवा दुर्घटनाको स्थल अवलोकन गर्ने कुराकानीमा पनि पैसा तिर्नु पर्दैन, सो कारणले खुग्याङ आधाको प्रयोग गरियो। अर्को हेर्नुहोस् थोङ्ने ए, थोङ्ने भनेको गाउँ हो है, यो भनेको गाउँ खोयाङ हो। थोङ्ने ए गाउँमा छुक्कुरुल फुटबलको खुग्याङ भनेको अवलोकन गर्नु।
गाउँमा फुटबलको अवलोकन गर्नु र स्टेडियममा गएर चाहिँ फुटबलको अवलोकन गर्नु अलग कुरा हो। गाउँमा गरिने फुटबलको लागि चाहिँ हामीले अवलोकन गर्दाको केसमा पैसा तिरिरहनु पर्दैन, त्यही भएर खुग्याङ आधा। अर्को छ छुक्चेरुल, चाडपर्व अथवा महोत्सव है। जस्तो कि अब दसैँ लाग्यो, अब हामी गाउँतिर जान्छौँ, गाउँतिर जाँदाखेरि चाहिँ कुनै सांस्कृतिक कार्यक्रम भइरहेको हुन्छन्, स्कुलतिर प्रोग्रामहरू चलिरहेको हुन्छ हैन, कुनै एउटा सामुदायिक क्षेत्रमा चाहिँ कुनै यस्ता रमाइला क्रियाकलापहरू भइरहेको हुन्छन्, यस्तो हेर्नका लागि हामीले पैसा तिरिरहनु पर्दैन, त्यही भएर खुग्याङ आधा। र ईसा खाल बसाइँ सरेर जाने छिबुल घरलाई खुग्याङ आधा अवलोकन गर्नु। तपाईँ चाहिँ मानौ यहाँबाट चाबेलबाट बसाइँ सरेर मानौ कि कलङ्की जानुभयो भने पनि कलङ्कीको घर हेर्नका लागि र तपाईँ यहाँबाट त्यहाँ जानका लागि है गएर अवलोकन गर्ने कुराकानीमा तपाईँले यतिखेर पैसा तिर्नु पर्दैन, त्यही भएर खुग्याङ आधा। जहाँ पैसाको आवश्यकता छैन खुग्याङ आधा, जहाँ पैसाको अनिवार्य रूपमा उपस्थिति र आवश्यकता छ त्यहाँ चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो? ख्वाल्लाम आधा। ओके, डाउट छ यहाँसम्म? छैन। अर्को विषयवस्तुमा जाउँ माथि। हामीले खुग्याङ आधा सकिसकेपछि अब ख्वाल्लाम आधाको कुराकानी गर्यौँ। ख्वाल्लाम आधामा सधैँ के चाहिन्छ भने हो? पैसाको आवश्यकता छ। के को आवश्यकता छ रे? पैसाको आवश्यकता छ। भर्खर भन्यो ख्वाल्लाम आधा पनि अवलोकन गर्नु नै हो। छुरो थोनुल नेगो प्राय पैसा तिरेर फोनुन हेरिने ख्यमुई अवस्थामा सायङ हामीदा के गरिन्छ? प्रयोग गरिन्छ। यङवारुल फिल्मलाई ख्वाल्लाम आधा अवलोकन गर्नु। अब भर्खर बाह्र गाउँ लागिरहेछ हैन, अर्को छक्का पन्जा 5 लागिरहेछ, अर्को ज्वाइँ साहेब कि चान्चुन केही छ अथवा ज्वाइँ राजा चान्चुन केही होला, त्यो फिल्म लागिरहेछ भनेपछि फिल्म हेर्नका लागि त के चाहियो? पैसाको अनिवार्य उपस्थिति हुनु पर्यो। भनेपछि उ यहाँ के आइसक्यो? ख्वान। ख्वान आएको केसमा भनेको यङ वा ग्वान चलचित्र हलमै गएर अवलोकन गर्ने हो नि त। भनेपछि यतिखेर पैसा आवश्यक पर्यो, त्यही भएर अवलोकन नै गर्ने भए पनि ख्वाल्लाम आधा। यङ्गुक भनेको छ, यङ्गुक भनेको प्रदर्शनी। कसैले कुनै पनि कुराको प्रदर्शनी गरिरहेछ, प्रदर्शन गरिरहेछ, देखाइरहेछ, कन्सर्ट आदि इत्यादि भने कन्सर्ट हेर्न जानका लागि कहिलेकाहीँ अरिजित सिंह आउँछन् हैन, उनको लागि पनि के गर्नु पर्यो? हामीले टिकट काटेर हेर्नु पर्ला। टिकट काटेर पैसा तिरेर हेर्ने कुराकानीमा चाहिँ हामीले ख्वाल्लाम आधा लगाउनु पर्यो। अर्को छ हेर्नुहोस् त, यसमा छ ओलम्पिक भनेको छ। ओलम्पिक हेर्ने कुराकानीमा त ओलम्पिक हेर्नका लागि त पैसा के गर्नु पर्यो? तिर्नु पर्यो। गाउँतिर हुने फुटबलको लागि चाहिँ पैसा तिर्न परेन, तर ओलम्पिक ख्यङ्गी प्रदर्शनीको जाँगेछ क्षेत्रमा, ओलम्पिक ख्यङ्गी जाँगेछ भनेको ओलम्पिक प्रतियोगितामा चाहिँ छुक्कुरु फुटबललाई ख्वालाम भनेको अवलोकन गर्दाको बखतमा के को आवश्यकता पर्छ? पैसाको आवश्यकता पर्छ। त्यही भएर ख्वालाम आधाको के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो। खुग्याङ आधाको प्रयोग गर्न पाइएन भनेको है। अर्कोमा हेर्नुहोस् थोरै मुनि फाङमुलग्वान। फाङमुलग्वान भनेको के भयो त? सङ्ग्रहालय भयो हैन। यहाँ के आइसक्यो? ग्वान, ठिक छ। फाङमुलग्वान सङ्ग्रहालयलाई ख्वालाम आधा अवलोकन गर्नु। नारायण हिटी दरबार सङ्ग्रहालय तपाईँ अवलोकन गर्न जानुभयो भने नारायण हिटी दरबार सङ्ग्रहालय अवलोकन गर्दाको बखतमा के तिर्नु पर्यो? थोनुल नेयादोयो, पैसा तिर्नुपर्छ। यस्तो केसमा चाहिँ फाङमुलग्वान ख्वालामादा सङ्ग्रहालय अवलोकन गर्ने केसमा के को आवश्यकता पर्ने भयो? पैसाको आवश्यकता पर्ने भयो, त्यही भएर ख्वालामादा। अर्को छ उन्दोङ खेलको ख्यङ्गिरुल प्रतियोगितालाई ख्वालामादा के गर्नु त? अवलोकन गर्नु। खेल प्रतियोगिता भइरहेछ, कहिलेकाहीँ हाम्रो दशरथ रङ्गशालामा के हुन्छ? खेल प्रतियोगिता हुन्छ, कहिलेकाहीँ किर्तिपुर मैदानमा हुन्छ। भनेपछि यी खेलका प्रतियोगिता चाहिँ अवलोकन गर्नु पर्यो भने हामीले हेर्नु पर्यो भने के तिर्नु पर्यो? पैसा तिर्नु पर्यो, त्यही भएर ख्वालामादा। अर्को छ सियो। सियो भनेको SHOW so हैन, मानौँ कि कपिल शर्मा सो। सो अवलोकन गर्दाखेरि पनि के तिर्नुपर्छ? पैसा तिर्नुपर्छ। खुरेस ख्वालाम हादा भनेको त्यस्तो केसमा चाहिँ हामीले के को प्रयोग गर्ने भयो? ख्वालाम हादाको प्रयोग गर्ने भयो, पैसा तिर्नु पर्यो हैन त। यस्तो केसलाई चाहिँ हामीले झुक्क्याउन पाइएन। मानौँ कि कहिलेकाहीँ यही केसमा म एउटा के कुरा पनि जोड्छु भने सिरुम। सिरुम भनेको कुस्तीलाई ख्वालाम हादा। सिरुम भनेको के अरे? कुस्ती, कुस्ती है।
कुस्ती अवलोकन गर्नका लागि, कुस्ती भनेको बक्सिङसँग रिलेटेड भयो, केसँग रे? BOXING, बक्सिङसँग रिलेटेड भयो। बक्सिङ हेर्नका लागि के तिर्नुपर्छ? पैसा तिर्नुपर्छ। त्यही भएर यस्तो केसमा पनि हामीले के को प्रयोग गर्ने? फेरि यो झगडा होइन है, कुस्ती हो। साउम, साउम भनेको चाहिँ झगडा हो। झगडाको केसमा चाहिँ हामीले खुग्याङ, छिमेकीका बुढाबुढी झगडा गरिरहेछन्, यसको लागि पैसा तिर्नु परेन। तर दुईवटा कुस्ती खेल्ने भनेको त यी बल्लेबाजहरूको कुराकानी हो, भनेपछि उनीहरूको लागि चाहिँ हामीले बक्सिङ हेर्नका लागि पैसा तिर्नुपर्छ। त्यस्तो केसमा चाहिँ के? ख्वाल्लामादा। जहाँ पैसा तिर्नु पर्दैन त्यसमा खुग्याङादा, जहाँ पैसा तिर्नुपर्छ त्यस्तो केसमा के को प्रयोग गर्नु पर्यो? ख्वाल्लामादा। यति मात्रै भनेको हो के, बुझ्नुभयो? यो दुईटाको अन्तरको कुराकानीलाई, दुईटाको फिग्योको कुराकानीलाई एकदमै क्लियरली रूपमा सारेर पढ्नु होला। आज हामीले यही दुईवटा विषयवस्तुलाई मात्र अध्ययन गर्यौँ। आउने दिनहरूमा यसै गरी तुलनात्मक कुराकानीका साथमा तपाईँहरू समक्ष म कोरियन भाषा प्रशिक्षक गुरु पनि उपस्थित हुनेछु। आउने दिनमा यसै गरी इनर्जीका साथ पढाउनका लागि म उपस्थित हुनेछु। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।